हाम्रो प्र सरले विद्यार्थीहरूलाई स्वागत गर्ने फुल रोप्दै हुनुहुन्छ। यता हाम्रो बलबहादुर सरले पनि। ल ल
यसरी नै जनश्रमदानको यो लहर फैलियोस्। राष्ट्र, समुदाय, विद्यालय र समाज सबैलाई यो जनश्रमदानले टेवा पुग्नेछ।
आज हामीले झन्डै झन्डै 200 बोटभन्दा बढी आल्चा रोपिसकेका छौँ।
आल्चा यहाँ राम्रै हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले आज हामीले 200भन्दा बढी आल्चाको बिरुवाहरू यो विद्यालय एरियाभित्र रोपेका छौँ।
र यसलाई चाहिँ हामीले एकदमै बचाउनको लागि हामी सबैजना लागि पर्नुपर्ने अवस्था छ। यसको लागि मैले पनि अनुरोध गरिरहेको छु हाम्रो वडा सदस्य पुष्पराज भाइज्यू, हाम्रो अध्यक्षहरूलाई, अब यो खुला चरीचरनलाई चाहिँ बन्द गरिदिनुपर्छ। न्यूनतम पनि यो बजार आसपास स्कुल एरिया त्यो गरियो भने अलिकति हामीले लगाएको बिरुवाहरू चाहिँ संरक्षण गर्न सकिन्छ।
अनि आफ्नो ठाउँ आफै बनाउन अभियान एकदम राम्रो छ। यसमा सबैजना लाग्नुपर्छ र आफ्नो ठाउँ आफैले बनाउनुपर्छ र अरूको आश गर्नुहुन्न भन्छु दाइ।
सम्पूर्णलाई यो श्रम अभियानमा जोडेर सहयोग गर्नुको लागि म प्रकाश गुरुङको सम्पूर्णमा आह्वान पनि गर्दछु।
श्रमदानको 11औं हप्ता हामी आज यो बाक्सिला बजारको यो रोडै रोड हामीले आल्चाको हाँगाहरू रोपेका छौँ। अनि स्कुलको कम्पाउन्ड एरियामा हामीले आल्चाको बिरुवा, अन्य फुलहरूको गुराँसहरूको बिरुवाहरू रोपेर अनि झाडीहरू चाहिँ हामीले सिनकौली के के छ, आल्चा, गुराँस 250 जति चाहिँ हामीले आल्चाको बिरुवा त नभने यो हाँगा हो, यो सरे बाँच्छ भने अब बिरुवा बन्ने हो होइन, तर बाँच्छ यो। हामी असार लागे पनि हामी श्रमदानलाई जारी राखिराखेका छौँ। धेरैजना खेतबारीमा हुनुहुन्छ, तर पनि आज हामीले यसरी बुस कटिङहरू, झाडी फाड्ने कामहरू चाहिँ गरिराखेका छौँ। हाम्रो पृथ्वी माविको हाम्रो प्र सर अनि हाम्रो पृथ्वी माविको शिक्षक बलबहादुर सर लगायत हाम्रो नौजवान युवाहरू, यता हाम्रो नौजवान सैन्य यता आज सहभागी हुनुभएको छ। विश्व भाइ अस्ति यहाँ डिलसम्म चाहिँ बिरुवा पुग्यो, यहाँसम्म चाहिँ लगाएको छौँ हामीले, यहाँसम्म लगाएको छौँ। हजुर, यहाँदेखि उता अनि यो उँधो पाटो चाहिँ पुरै लगाउने भनेको, फुल्ला रमाइलो देखोस् न।
हो, यो यस्तो गरिहाल्छ नि त, ऊ हेर्नु त,
बाख्राले अलिअलि खाएको, खासै मर्दैन यो।
गुराँस त हतपत खाँदैन भने हो।
यो त यस्तोमा भन्दा यस्तो पातोमा भयो।
यहाँ त यो त सर्लक्कै सरेछ है, यो त मर्दैन अब। ल, अस्तिको गत हप्ता रोपेको बिरुवा हो, यति भएपछि चाहिँ मर्दैन, कोही कोही त सुकेछ। ल, गत हप्ताको बिरुवा। हामी यो बाक्सिलाको यो पार्किङ ग्राउन्ड हो, यो के भन्ने यसलाई बस पार्क भन्छ, तर बस चाहिँ अब छैन है, सुमो पनि ऊ परतिर छ यतातिर। अब चाहिँ हाम्रो पार्किङलाई अलिक सदुपयोग पनि गरौँ होला। काउन्टर चाहिँ जता राखे पनि भयो, सवारी साधनहरूलाई चाहिँ त्यहाँ पर सडकमै छ। हाम्रो यता यो पार्किङ ग्राउन्डको यो बस पार्कको यतापट्टि हामी डिलै डिल चाहिँ आल्चाको बिरुवा 2-2 मिटर 2.5 मिटरको अन्तरमा हामी लगाउँदैछौँ। बाक्सिलामा एकदमै यो हाम्रो हाइट चाहिँ आल्चा फल्ने एकदमै उपयुक्त ठाउँ हो। आल्चा अनि गुराँस पनि राम्रो फुल्ने ठाउँ हो, त्यही भएर हामी यहाँ गुराँस र आल्चालाई प्राथमिकता दिइरहेको छौँ। यो आल्चा फल्ने समयमा चाहिँ बाक्सिलामा तपाईँ यदि आउनुभयो भने बिना रुपैयाँ आल्चा टिपेर चाहिँ खान सक्नुहुन्छ। र यदि रह्यो भनेदेखि यसलाई जुस बनाउने, प्रशोधन गर्ने कुराहरू के के बन्छ त्यो कुराहरू चाहिँ पछि हाम्रो फले पछाडि होइन को सम्भावना। अब यसले चाहिँ यो राम्रो फल्यो भनेदेखि अन्य कृषक दाजुभाइहरू पनि यो यसको खेतीमा अलिकति उत्साहित भएर लाग्नुहुन्छ कि भन्ने हो। अब यहाँ बिरुवा लगाइसकेका छौँ। अब यो बिरुवा लगाइसकेको बिरुवालाई चाहिँ बचाउने कसरी भन्ने कुरामा चाहिँ हाम्रो अहिलेसम्म यो खुल्ला चरीचरण छ। यहाँनिर खुल्ला चरीचरण गर्नको लागि चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यूले पनि खुल्ला चरीचरणलाई चाहिँ हामी सूचना जारी गरेर हामी त्यसलाई चाहिँ बन्द गर्छौँ भन्नुभएको छ। अब जति पनि हामी अब प्राय बाख्राहरू गाईबस्तुहरू हामी पाल्छौँ, यो बिरुवा लगाइएको एरियामा चाहिँ यहाँहरूले पनि बुझेर नै चरीचरण नगरिदिन हुनको लागि अनुरोध छ। कमसेकम यो हामीले लगाएको बिरुवा होइन, यसलाई संरक्षण गर्नु तपाईँ हाम्रो सबैको दायित्व हो। हाम्रो बुस कटिङ झाडी फाड्ने काम तमाम भइसक्यो। यहाँनिर उत्तिसको बिरुवाहरू झाडीहरू प्रशस्तै थियो। अब उपयुक्त ठाउँमा त यो उत्तिस पनि आम्दानीकै स्रोत हो होइन। अब प्लाइवुडहरू फर्निचरको लागि काठहरू पनि ठिकै हो। अनि यहाँनिर तर हामी बजारलाई र स्कुललाई हाम्रो पालिका एरियालाई चाहिँ हामी सौन्दर्यपूर्ण स्थान हामी बनाउन लागिराखेका छौँ। त्यही भएर यो उत्तिसको बिरुवाहरूलाई चाहिँ हामी नष्ट गरेर अनि हामी यहाँनिर अन्य फुल फलफुल अनि फुलहरूको वृक्षारोपण गर्नेछौँ। हाम्रो वडा सदस्य तुफान दाई झाडी फाडेर ल म आउँछु नि त त्यहाँ ढाल्ने बेला यता हाँगा ढाल्दै गर्नु। झाडी फाड्नु भएको छ, पसिनै पसिना। यो हो श्रमदानको चाहिँ नि होइन, धेरै खटिराख्नु भएको छ। अरूभन्दा हाम्रो वडा सदस्य महिला सदस्य हुनुहुन्छ यता हाम्रो वडा सदस्य गीता दिदी एकदम झाडी फाड्ने काममा हुनुहुन्छ। खुकुरीले अब यो उत्तिसलाई सखापै पार्नुभयो। ल गीता दिदी, झाडी फाड्ने काम भइरहेछ होइन त? ल कस्तो छ त अभियान? रमाइलो भइरहेछ होइन? अब बाक्सिला सुन्दर हुने भयो, बनाउँछौँ होइन त सुन्दर? ल जोगेर खै जोगेर कता ढल्छ है? ल हाम्रो कल्याण भाइले अब यत्रो रुख पनि खुकुरीले ढाल्ने भनेपछि त मान्छे कडै हो नि। हो, विकासको लागि विनाश पनि हुन्छ, तर यो विनाश पछाडिको फेरि पुनः विकास चाहिँ साह्रै मजा हुन्छ जस्तो लाग्छ। ढलो ढलो ढलो। ल ल हजुरहरू बाक्सिलावासी, तपाईँहरू स्याउला चाहिन्छ भने स्याउला लिन आउनु होला। यो स्याउला व्यवस्थापन सँगसँगै अब यहाँनिर फुल रोप्ने कार्यक्रम पनि सल्लाह हुँदैछ। ढकमक्कै यो फुल यहाँनिर रोपेर।
यो फेरि बाँच्छ कस्तो छ यो बिरुवा हेर्नु त।
यो त बाँच्छ, ठुलो हो भने चाहिँ मर्दो रहेछ, सानो त सर्लक्कै नै बाँच्छ क्या।
यो एरियामा चाहिँ कस्तो छ अब बाँच्नु त बाँच्छ हौ, मूल क्षेत्रमा हेर्ने बिरुवा लगाएको त। ल ल झम्पल यता म माथिबाट पनि
हाम्रो विश्व भाइ, श्रमदानको बारेमा के छ आफ्नो भनाइ छ, केही छ भने राखिदिनु होला।
हस्, धन्यवाद भाइ। म चाहिँ यो श्रमदानबारे चाहिँ एकदम अब म गाउँमा नबसिरहने भएको कारणले गर्दा मैले हेरिरहेको हुन्थेँ श्रमदानहरू, तपाईँकोबाट आइरहेको हुन्थ्यो सामाजिक सञ्जालमा फेसबुकमा, अनि हेरिरहेको हुन्थेँ। म पनि अब एकदम जोडिने चाहिँ पहिल्यैदेखि नै रहर थियो। अब गाउँ बसेको एकदम कम कम भएकोले गर्दा मलाई फेरि यो अभियानहरू एकदम मनपर्ने, अनि त्यही भएर आज आइयो। अस्ति 2-3 दिन भयो गाउँ आएको, अनि फेरि प्रत्येक हप्ता शनिबार गर्ने भनेर सुनेपछि ठ्याक्कै शनिबार परेछ, श्रमदानको ठ्याक्कै आएँ। अब चाहिँ म गाउँ बसिन्जेल यो श्रमदानमा अनिवार्य जुटिने कोसिस गर्छु। म लगायत अरूलाई पनि सकेसम्म अनिवार्य जुटिनु भन्छु। अनि आफ्नो ठाउँ आफै बनाउन अभियान एकदम राम्रो छ, यसमा सबैजना लाग्नुपर्छ र आफ्नो ठाउँ आफैले बनाउनुपर्छ र अरूको आश गर्नुहुन्न भन्छु दाइ। त्यही हो, धन्यवाद।
हस् हस्, धन्यवाद। प्रकाश भाइ, श्रमदानमा सहभागी हुनुभएको छ, श्रमदानको बारेमा हाम्रो आम भिडियो हेरिराख्नुहुने महानुभावहरूलाई दुई शब्द केही राखिदिनु होला।
सर्वप्रथम सबैलाई नमस्कार। यो एकदमै राम्रो अभियान हो केपिलासगढी वार्ड नम्बर 4 ले गरेको र सबैजना सम्पूर्णलाई देश विदेशमा रहनुभएको सम्पूर्ण र स्थानीय तहमा रहनुभएका बुद्धिजीवी, युवा सरकार, राजनीतिक सम्पूर्णलाई यो श्रम अभियानमा जोडेर सहयोग गर्नुको लागि म प्रकाश गुरुङको सम्पूर्णमा आह्वान पनि गर्दछु। आफ्नो गाउँ आफै बनाऊ र सम्पूर्ण यो प्रत्येक हप्ता शनिबार हुने श्रम अभियानमा सम्पूर्ण हाते मिलेर जोडिनु हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। हाम्रो पृथ्वी माविको आदरणीय हाम्रो प्रधानाध्यापक सर रणबहादुर राईज्यू यहाँ हाम्रो श्रमदानमा जोडिनु भएको छ। भिडियो हेरिराख्नु हुने सबैजनालाई यहाँको तर्फबाट केही शब्दहरू राखिदिनु होला।
सबैजनालाई नमस्कार। यहाँ सबैजना नमस्कार। हाम्रो त्रिवेणी एरिया है, हामी श्री पृथ्वी माविको नेतृत्व गर्दा यो श्रमदान अभियानमा हामीले जे गरिरहेका छौँ अहिलेसम्म यहाँ 11औं हप्तामा आज यसमा म यो पहिलोचोटि यहाँ जोडिन आइपुगेको छु। यहाँ यो श्रमदानले अहिले यो केपिलासगढी मात्र होइन, खोटाङ जिल्लामा नै एउटा नमुनाको रूपमा जनश्रमदानको लहर फैलिएको छ। यसमध्ये पनि हामीले आज यो पृथ्वी माविकोमा यो दोस्रो हप्ता हामी यसरी जनश्रमदान जुटेका छौँ र सबैमा म यसरी नै जनश्रमदानको यो लहर फैलियोस्, राष्ट्र, समुदाय, विद्यालय र समाज सबैलाई यो जनश्रमदानले टेवा पुग्नेछ र पुगोस् भनिकन म सबैमा हार्दिक अपिल गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। यता हाम्रो अध्यक्षज्यूले बिरुवा रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। हामी आल्चाको बिरुवा रोप्दैछौँ। यहाँनिर गुराँस रोप्यौँ, अब यहाँनिर आल्चा पनि रोप्दैछौँ। आल्चा अब पछि आल्चा फल्यो भने हामी आल्चाको वाइन बनाउँछौँ, होइन प्रकाश दाई? बाक्सिला आउनु हुनेहरूले चाहिँ यो आल्चा फल्ने सिजनमा अब बिना रुपियाँ बाटोमा हाँगो नभाँचिकन सुरक्षित तरिकाले टिपेर खाएर रहेको चाहिँ हामी अब राम्रै फल्यो भने अब त्यसलाई प्रशोधन गर्ने कुराहरूमा हाम्रो वडा अध्यक्षज्यू के छ होइन, यसको अरू प्रशोधन गर्ने कुराहरूमा पनि यसको सम्भावना होला नि, हाम्रो स्थानीय सरकारले गर्न सक्ने कुराहरू होलान्।
हजुर धन्यवाद हाम्रो संयोजक भाइ। यसरी हामी एउटा आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा रोपिरहेको छौँ। आज हामी यो फलफुल, फुल तथा फलहरूको बिरुवा रोप्ने अभियान चाहिँ हाम्रो यो दोस्रो हप्ता हो। दोस्रो हप्तामा हामी आज आल्चाको बिरुवाहरू रोपिरहेका छौँ। त्यसै गरी आज हामीले झन्डै झन्डै 200 बोटभन्दा बढी आल्चा रोपिसकेका छौँ। यसले सायद हामीले स्कुलको कम्पाउन्डभित्र, यो चाहिँ हामीले यो स्कुलकै जुन जमिनको एरियाभित्र अनि यो रोडको साइडतिर हामीले यो सायद सम्भवतः यो आल्चा पक्कै पनि सर्छ र फल्छ भन्ने हामी विश्वस्त छौँ। यहाँ चाहिँ सरहरू, यहाँ चाहिँ बुद्धिजीवीका सरहरू, राजनीतिक दलका साथीहरू, हामी जनप्रतिनिधिहरू भएर रोपिरहेका छौँ। यसले हामीलाई एक खालको सुन्दरता पनि छाउनेछ। यो एउटा केपिलासगढीको एउटा वडाको एउटा बिचको यो भूभागमा एउटा सुन्दरता पनि छाउनेछ यसले। र अर्को कुरा यसले आर्थिक रूपमा पनि यसले टेवा पुग्छ, ताकि यो हुन चाहिँ अब आर्थिकमा परिणत गर्ने भन्दा पनि यसले चाहिँ फ्रीमा आउनेहरूले यहाँ जो कोही आउनुहुन्छ उहाँहरूले आफैले सुरक्षित ढङ्गले टिपेर यसको प्रयोग गर्न सक्नुहुन्छ, खान सक्नुहुनेछ लानुभन्दा पनि। र यसबाट बचेको हामीमा धेरैभन्दा धेरै आल्चा भयो भने यसलाई चाहिँ हामीले अब केही जुसहरू, वाइनहरू पनि बनाउन सकिन्छ र यसले आर्थिक रूपमा टेवा पुग्छ भन्ने विचारले यसको अभियान गरिरहेछौँ। हस्, धन्यवाद।
हाम्रो पृथ्वी माविको शिक्षक आदरणीय सर बलबहादुर अधिकारी सरले बिरुवा रोप्दै हुनुहुन्छ आल्चाको। हाम्रो बाक्सिला यो आल्चाको लागि कतिको उपयुक्त ठाउँ हो सर? यो कतिको राम्रो फल्ने सम्भावना के छ यहाँको अध्ययनमा?
धन्यवाद। यो लगभग 1700 मिटर हाइटमा अहिले हामी छौँ। यो आल्चा हुने के अरे उचाइको हिसाबले आल्चा यहाँ राम्रै हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले आज हामीले 200 भन्दा बढी आल्चाको बिरुवाहरू यो विद्यालय एरियाभित्र रोपेका छौँ। अहिले हामी लगभग 150 जति त रोपि नै सक्यौँ। अब 50-60 झ्याङ अझै रोप्ने क्रममा छौँ। थप हामीले लाली गुराँस पनि हामीले रोप्दैछौँ। त्यसैले यहाँहरू सबैलाई अब हाम्रो तर्फबाट यसको संरक्षण गर्ने र त्यसलाई चाहिँ जोगाउने अनि यो अभियानमा जोडिने विषयमा हामी सबैलाई आग्रह गर्छौँ। यहाँको स्थानीयवासी मात्र नभएर अब कर्मचारी, शिक्षक, जनप्रतिनिधि सबै खाले व्यक्तित्वहरू त्यस्तो लोकप्रिय कार्यमा सहभागी भइदिनु हुनुको लागि म व्यक्तिगत तर्फबाट र हाम्रो अभियानको तर्फबाट हार्दिक अनुरोध गर्दै आजको हाम्रो यो श्रमदान अभियानमा जति हामी भेला भएका छौँ, हामीले सशक्त रूपमा हाम्रो पृथ्वी माविको तल्लो साइडमा एक चरण रोपिसक्यौँ। अहिले हामी फेरि यता बजार जाने साइडमा चाहिँ आएका छौँ र।
र अहिले बस पार्क मुनि हामी यी बिरुवाहरू रोपिरहेका छौँ। यहाँहरू सबैलाई यो कुरा जानकारी गराउँदै म आफ्नो कार्यमा लाग्दछु। धन्यवाद।
हस्, धन्यवाद। खुल्ला चरीचरन सँगसँगै यो वृक्षारोपण श्रमदान अभियानको कुरालाई सबैलाई जोडेर केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद। श्रमदान अभियान अत्यन्तै नेपालमा अब अहिले त अनिवार्य जस्तो नै भइरहेको छ। यो हामी सबैजना जुट्नु एकदम आवश्यक छ। यहाँले सुरुवात गर्नुभएको छ, यसको लागि सबै जोडिनको लागि म मेरो तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु। म आज 11औँ दिनमा मात्रै जोडिन म सफल भएँ, मैले चाहेर पनि आजसम्म जोडिन सकेको छुइनँ। र सम्पूर्ण अन्य महानुभावहरूलाई आज जोडिन नसकिरहेको उनीहरूलाई पनि यस श्रम अभियानमा जोडिन म अनुरोध गर्छु। साथै यो जुन यो बिरुवा लगाइएको छ यसलाई बचाउनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। रोप्नु त एउटा रोपियो, योभन्दा अगाडि पनि यहाँ बिरुवाहरू रोपिएको थियो। हाम्रो म्याक्स भर्टिजले पनि डोनेसन गर्नुभयो र हामीले रोपेका थियौँ। त्यो बिरुवाहरू बचाउन सकेन, 5-7वटा मात्रै बचेको छ। र यसलाई चाहिँ हामीले एकदमै बचाउनको लागि हामी सबैजना लागि पर्नुपर्ने अवस्था छ। यसको लागि मैले पनि अनुरोध गरिरहेको छु हाम्रो वडा सदस्य पुष्पराज भाइज्यू, हाम्रो अध्यक्षहरूलाई, अब यो खुल्ला चरीचरनलाई चाहिँ बन्द गरिदिनुपर्छ। न्यूनतम पनि यो बजार आसपास स्कुल एरिया त्यो गरियो भने अलिकति हामीले लगाएको बिरुवाहरू चाहिँ संरक्षण गर्न सकिन्छ। यो बच्यो भने अत्यन्तै यो बजारको सौन्दर्य, गुराँसहरू धेरै रोप्नु भएको छ, हामीले आज रोपेका छौँ। तपाईँको यसै गरी सिन्कौली, त्यसै गरी आल्चाको अत्याधिक बिरुवाहरू हामीले रोपेका छौँ। यो बच्यो भने तपाईँको एउटा कुरा त यो जुन यो विद्यालयको भूभागहरूमा रोपिएकोले विद्यालयलाई आम्दानीको स्रोत पनि बन्नेछ, साथै हेर्दाखेरि पनि सौन्दर्यता हुनेछ। मेरो यही भन्दै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
ल, हामी बिरुवा गुराँसको बिरुवा रोप्दैछौँ। बाक्सिलालाई चाहिँ गुराँसमय बनाउनको लागि। आज गुराँस मात्र होइन, हामीले आल्चा अनि दालचिनी के के भन्छ भने सिन्कौली भन्छौँ हामी चाहिँ, तेजपत्ता पनि भन्ने गर्नुहुन्छ होइन? ठिकै, तेजपत्ताको बिरुवा,
हजुर।
गुलाबको फुल,
गुलाबको फुल अनि गोदावरी फुल, सयपत्रीको हामीले दल राखेका छौँ। अनि हामी सयपत्री अब सडकको आसपास हाम्रो पृथ्वी माविको जग्गामा चाहिँ हामी रोप्दैछौँ। आज हाम्रो पृथ्वी माविको आदरणीय सर रणबहादुर राई अनि शिक्षक हाम्रो बलबहादुर सर, बलबहादुर अधिकारी सर सहभागी हुनुभयो।
बलबहादुर सर,
अनि बाँकी लगायत हाम्रो बजारवासीहरू आज चाहिँ धेरै सहभागी हुनुभएको छ। हाम्रो युवा भाइहरू धेरैजना सहभागी भएर हामी असारको यो धान रोप्ने मध्य समय छ, धेरैजना खेतीपाती गरिराख्नु भएको छ, त्यही भएर पनि कतिको मन हुँदा हुँदै पनि आउनु हुनु भएन। तर हामी आज धेरै राम्रै उपस्थिति भएको हो। यतिको पनि आज असारको 8 गते हामी 11औं हप्ताको जनश्रमदान अभियान आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा छौँ। र हाम्रो बुस कटिङहरू, झाडी फाड्ने कामहरू पनि भइरहेको छ। यता वडा सदस्य हाम्रो आदरणीय सुखान राईज्यूले झाडी काट्दै हुनुहुन्छ। त्यो पृथ्वी माविको ग्राउन्ड डिलमा हो। ल यसो स्कुल पनि देखाइदिनु होला गएर सट्ट।
हाम्रो केपिलासगढी गाउँपालिका वडा नम्बर 4 स्थित रहेको खेलकुद मैदान। यो देखिएको चाहिँ हाम्रो केपिलासगढी गाउँपालिका पालिका भवन। आज चाहिँ हामीले यो स्कुल ग्राउन्डको गाडीहरू पनि फाल्यो, यसो सरसफाइ पनि भयो टक्क लाएर। हाम्रो जुन बनिँदै गरेको, निर्माण हुँदै गरेको हस्पिटल। यो चाहिँ हाम्रो सयपत्री फुलको के भन्नु बिउ बिरुवाको लागि बिउ पनि छरियो ठ्याक्क लाएर। गुलाबको फुल, गुराँसको बिरुवा, सयपत्री फुल धमाधम रोपिराख्नु भएको छ। यता हेर्न सक्नुहुन्छ। यो हाम्रो जुन बाटो स्कुल खेलकुद मैदान निस्किने सिँढी बाटोको साइडमा चाहिँ यसरी हामीले सयपत्री फुल पनि रोपेको छौँ। यो हामीले एउटा झिक्रा लट्ठीले चाहिँ बारेको चाहिँ ठ्याक्क सबै लाली गुराँसको बिरुवाहरू हुन्। हाम्रो श्रमदाताहरू।
सयपत्रीको ब्याड राखेका छौँ। यो फुल सयपत्रीको फुल हामी बिरुवा बेर्न उमार्नको लागि। अनि यहाँ हाम्रो हेड सरले सयपत्रीको बिरुवा रोप्दै हुनुहुन्छ। यता हाम्रो ब्याड बनाउँदै हुनुहुन्छ। हजुर, यहाँ हाम्रो यो सिँढी पृथ्वी माविको यो मावितिर निस्किने यो हाम्रो वडा कार्यालय यताबाट निस्किने बाटोको यता साइडमा हाम्रो गुराँस पनि रोपेको छ अस्तिको हप्ता। आज हामी गुलाब पनि रोप्यौँ, गोदावरी पनि रोप्यौँ, सयपत्री रोप्दैछौँ। अनि यहाँ ससानो गुराँसको बिरुवा चाहिँ झाडीले छोप्ने भएकोले झाडीमा काँ काँ भनेर हराउने भएको कारणले हामी निशाना लाउँदैछौँ पछि गोडमेलको लागि। अनि यहाँनिर टेक्ने, उखाल्ने, बिरुवाहरू हल्लाउने काम गरिराख्नु भएको रहेछ र यो वस्तुहरू चराउने। यहाँनिर चाहिँ अब खुल्ला चरीचरणलाई चाहिँ खुल्ला चरीचरण मुक्त क्षेत्र, निषेधित क्षेत्र बनाउने कुरा हुँदैछ। तपाईँहरूले पनि यस कुरामा चाहिँ ध्यान दिनु होला, किनकि यो रोप्नु चाहिँ ठुलो कुरो होइन, यसलाई बचाउनु चुनौतीपूर्ण छ। र यो बचाउनको लागि तपाईँ हामी सबैजनाले लागि पऱ्यौँ भनेदेखि यो राम्रो हुनेछ है त। र हाम्रो यो बाक्सिला यति सुन्दर छ, यसलाई अब थप कसरी हामीले सुन्दर बनाउने भन्ने कुरालाई चाहिँ सबैजनाले हामी सचेत भएर लागि परौँ, सोचौँ। ल, यहाँनिर गुराँसको बिरुवा, यसलाई एउटा यहाँनिर सपोर्ट, बिरुवा हराउँछ पछि यो झारीमा गोडमेलको लागि। ल, मुगा धानले ऊ त्यहाँ चाहिँ गुराँसको बिरुवा सुकेछ कि क्या है। छड्केर छ रोपाइ। हजुर, त्यो डाँठ भाँच्नु न, त्यसले त दुईटा हुन्छ फेदको पनि। हो, त्यसो त्यो के भन्छ यसलाई, गोदावरी है, गोदावरी फुल। ल, यो चाहिँ पृथ्वी मावितिर जाने यो सिँढी हो। माथि हाम्रो सुन्दर पालिका। ए ए ल ल, म रोप्दैछु है भन्नु पर्यो नि। हाम्रो प्र सरले विद्यार्थीहरूलाई स्वागत गर्ने फुल रोप्दै हुनुहुन्छ। यता हाम्रो बलबहादुर सरले पनि। ल ल गोदावरी फुल हामी स्कुलको ग्राउन्डसम्म स्याट्ट निकाल्दैछौँ। यता सयपत्री गोदावरी, यता हामीले दल राखेका छौँ। यो सिन्का सिन्का गाडेको चाहिँ गुराँसको बिरुवा भएको ठाउँ निशाना राखेको हो पछि गोडमेलको लागि। ल हामी यो सिँढी निस्केर यता पृथ्वी मावि निस्कन्छौँ। ल यो आज झाडी काट्ने काम पनि भयो। यो हाम्रो बस पार्क बाक्सिला बजार, पानी पनि पर्दैछ। ल हामी यो सिँढी हुँदै तल्लो हाम्रो बाक्सिलाको तल्लो बजार वडा कार्यालय, यता हामी झर्ने बाटो हो।
धन्यवाद संयोजकज्यू। आजको श्रमदानमा जोडिनु हुने सम्पूर्ण श्रम अभियानमा जोडिनु हुने
श्रमदाताहरू।
श्रमदाताहरूलाई म हाम्रो सिङ्गो टिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो श्री पृथ्वी माविका श्रद्धेय गुरु हाम्रो रणबहादुर राईज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो युवा व्यवसायी समाजसेवी शिवकुमार राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी बलबहादुर सर लगायत दिव्य किरण सर लगायत सम्पूर्ण यो श्रम अभियानमा जोडिनु हुने हाम्रो युवा साथीहरूलाई म एकमुष्ट रूपमा हाम्रो सिङ्गो टिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी आउने हप्तामा पनि हाम्रो यहाँ फेरि गोदावरी फुल रोप्ने अथवा के के हुन्छ त्यो बिरुवा रोप्ने जानकारी गराउँदै सम्पूर्ण यहाँको बजारवासी लगायत सम्पूर्ण केपिलासगढी गाउँवासीहरूलाई, समुदायहरूलाई यहाँ श्रम अभियानमा जोडिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।